साथीहरू गुड इभिनिङ, नमस्ते। साथीहरू जोडिसक्नु भएको छ। सुजताजी, रियासाजी, रूपाजी, धीरेन्द्र, जमुना, आदित्य, अनिता, सरोज, सबै साथीहरू गुड इभिनिङ है त। ल अब आउने साथीहरूलाई पनि गुड इभिनिङ भन्दै अब आजको सेसन हामी छलफल गर्छौँ। आजको सेसन छलफल गर्नुभन्दा अगाडि हामीले हिजो पढेका कुराहरू थोरै भए पनि यहाँहरूको मनस्पटलमा बसोस्, यहाँहरूले कतिसम्म मेमोराइज गर्नुभएको छ, कतिसम्म सम्झिनु भएको छ भनेर मैले 2 मिनट यहाँहरूको टाइम त्यो हिजो पढेका कुराहरूको झिल्को दिने हिसाबले म अगाडि बढ्ने गरिरहेको छु। साथीहरू, हिजो पढेका कुराहरूलाई दोहोऱ्याउनु भएन भने, रिपिटेसन गर्नु भएन भने तपाईँले पढेका कुराहरू तपाईँको दिमागमा रहँदैन। तपाईँले पढ्दै जाने अनि रिभिजन नगर्ने हो भने कुनै अर्थ छैन साथीहरू। त्यही भएर पढेका कुराहरूलाई चाहिँ एकचोटि, दुईचोटि होइन, कतिचोटिसम्म तपाईँले रिभिजन गर्दाखेरि, कतिचोटिसम्म तपाईँले पढ्दाखेरि आउँछ, तपाईँको दिमागमा रहन्छ, त्यही हिसाबले तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। हामी कसैलाई पनि एकैचोटि पढेर याद हुँदैन। एकैचोटि पढेर हामी कुनै पनि विषयवस्तुमा पूर्ण जानकारी हासिल गर्न सक्दैनौँ साथीहरू। त्यही भएर तपाईँले पढेका कुराहरू एकचोटि, दुईचोटि रिपिटेसन होइन, त्यो पढ्दाखेरि तपाईँले लेखेर पढ्दै गर्नुभयो अर्थात् बोलेर पढ्दै गर्नुभयो र म त भन्छु दुई तिनजनाको ग्रुप बनाएर त्यो ग्रुपमा स्टडी गर्नुभयो भने अझ इफेक्टिभ हुन्छ, मोर इफेक्टिभ हुन्छ साथीहरू। ग्रुप स्टडी, ताकि ग्रुप स्टडी पनि त्यो सेल्फिस टाइपको होइन कि तपाईँमा भएको ज्ञान, तपाईँमा भएको नलेज पनि अरूलाई दिने र अरूले पनि तपाईँलाई नलेज सेयरिङ गरोस्। यो त्यो दुई तिनजनाको, धेरै पनि होइन, दुई तिनजनाको एउटा ग्रुप बनाउने, त्यो ग्रुपमा चाहिँ नलेजको ट्रान्सफर गर्ने क्या, तपाईँलाई आएको कुराहरू आफ्नो जुन भनौँ न कुनै स्वार्थ नराखिकन अरू साथीहरूलाई भन्ने, अरू साथीहरूले पनि त्यसरी नै भनिदियो भने अनि मजा हुन्छ, पढाइको इफेक्टिभ त्यहाँबाट अनि स्टार्टिङ हुन्छ साथीहरू। त्यसरी गर्नुभयो भने अझ तपाईँले पढेका कुराहरू दीर्घकालको लागि पनि सम्झन लायक हुन्छ, सम्झन सक्नुहुन्छ साथीहरू। आफूले मात्रै पढ्दै जानुभयो भने चाहिँ बिर्सिने होइन, मेमोरी नहुने हुन्छ। ल अब म हिजोको थोरै 2 मिनट जस्तो अब हामीले हिजो कार्यालय स्रोत र साधनको बारेमा चर्चा गरेका थियौँ साथीहरू। कार्यालय स्रोत र साधन भनेको के हो होइन, कार्यालय स्रोत र साधनहरू कस्ता कस्ता हुन्छन्, त्यसको यो जुन कार्यालय स्रोत र साधनको महत्त्व के छ, त्यसको आवश्यकता किन छ, त्यसको औचित्यता किन छ, सान्दर्भिकता किन छ, भूमिका के हो त्यसको लगायतका कुराहरू हामीले अध्ययन गऱ्यौँ र त्यहाँ के कस्ता समस्याहरू छ, के कस्ता बाधा व्यवधानहरू, कठिनाइहरू छ, त्यो कार्यालय स्रोत र साधनमा के कस्ता समस्याहरू हामीले झेल्नु परेको छ भन्ने कुराहरू पनि यहाँहरूलाई हिजो केही सेसनमा मैले छलफल गरिसकेको छु। त्यो कुराहरू जस्तो कार्यालय स्रोत र साधनको परिचय दुई चार लाइन यहाँहरूको एकदम हुन्छ नि, नेपाल टेलिकम केही हो साथी सुचिन्द्रजी। अनि जस्तो दुई चार लाइन त्यो ठक्क त्यो तपाईँले चाहिँ हेर्ने बित्तिकै त्यसको मिनिङ, त्यो भनेको के हो भन्ने कुराहरू आउनुपर्छ र त्यसको महत्त्व होइन, त्यसको आवश्यकताका कुराहरू 5-7 वटा बुलेटहरू यहाँहरूले एकदमै त्यो लेख्ने बित्तिकै के अरे क्वेसन हेर्ने बित्तिकै खर्र आउने हिसाबले तपाईँले सम्झिनुपर्ने हुन्छ। इक्जाममा जाने अनि कार्यालय स्रोत र साधनको परिचय दिँदै कार्यालय स्रोत र साधनको आवश्यकतामाथि प्रकाश पार्नुहोस् भनेर क्वेसन आइदियो साथीहरू। ल होइन, अब कार्यालय स्रोत र साधनको बारेमा लेख्नको लागि त सुरुमा कहाँदेखि स्टार्ट गर्ने भन्ने त तपाईँले थाहा पाउनुपर्ने हुन्छ है। त्यो कहाँदेखि स्टार्ट गर्ने भनेर थाहा पाउनको लागि तपाईँले दुई चार लाइन चाहिँ रट्नै पर्ने हो कि जान्नै पर्ने हो कि कसरी हो, त्यो स्टार्टिङ गरिसकेपछि अनि तपाईँको हात सर्र बहकिन सुरु गर्छ।
त्यसैले गर्दाखेरि त्यो जति दुई चार लाइनहरू छ जुनसुकै टपिक्सको पनि दुई चार लाइन चाहिँ तपाईँले रटेर हुन्छ कि याद कसरी गर्न सक्नुहुन्छ त्यसरी अगाडि बढ्नुहोला। अब कार्यालय स्रोत र साधन भनेको मैले कुनै पनि सङ्गठन एउटा निर्दिष्ट उद्देश्य हासिल गर्नको लागि स्थापना भएको हुन्छ। त्यस्ता खालका उद्देश्य हासिल गर्ने दौरानमा कार्यालयमा विभिन्न किसिमका भौतिक, मानवीय, हैन, आर्थिक, जे जस्ता प्राविधिक स्रोत र साधनहरूको समष्टिगत रूपलाई नै हामीले कार्यालय स्रोत र साधन भनेर भन्छौँ भनेर मैले हिजोकै सेसनमा भनिसकेको छु। कार्यालय स्रोत र साधन वास्तवमा कार्यालयको प्रभावकारी कार्य सञ्चालनका लागि अत्यन्तै उपयोगी हुन्छ, हैन। कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने अर्थात् उपयोग हुने जे जति स्रोत र साधनहरू छन्, भौतिक, आर्थिक, वित्तीय, हैन, प्राविधिक, ती सबैको समग्रता नै कार्यालय स्रोत साधन हो भनेर मैले भनेको थिएँ, हैन। लगायत अब कार्यालय स्रोत र साधनको महत्त्व के के छ त भन्ने सन्दर्भमा अब यो यसले कार्यालयको ख्यातिमा वृद्धि गर्छ, कार्यालयको उत्पादन, हैन, उत्पादकत्वमा वृद्धि गर्छ, कार्यालयको जो सङ्गठनले लिएको लक्ष्य उद्देश्य हासिल गर्न यसको महत्त्व छ, हैन, कार्यालयलाई आकर्षक बनाउन यसको महत्त्व छ लगायतका जे जति मैले बुलेटहरू यहाँहरूको माझमा हिजोकै सेसनमा छलफल गरिसकेँ, ती बुलेटहरू 8-10 वटा बुलेटहरू यहाँहरूले याद गर्नुहोला। त्यसको समस्याको खण्डमा पनि मैले त्यही महत्त्व के छ, हुनुपर्ने के हो, त्यो नहुनु नि समस्या हो भनेर भनिसकेको छु। ल अब आजको सेसनमा चाहिँ अब अगाडि बढौँ है त। दर्ता भन्ने छ है, रजिस्ट्रेसन हैन, दर्ता। आजको सेसनमा हिजोको सेसनलाई, हिजोको पढेका कुराहरूलाई पनि रिकल गर्दै गर्दै जानुपर्ने हुन्छ है साथीहरू। अब दर्ता भनेको के हो भन्ने कुरा आउन सक्छ। यहाँहरू दर्ता चलानीमा एकदमै झुक्किनु चान्सेस हुन्छ। दर्ता कार्यालयबाट बाहिर गएको हो कि आएको चिठीलाई दर्ता भन्ने कि भन्ने कुरा एकदमै कन्फ्युजन हुन्छ क्या। अब भनौँ न, कुनै पनि सङ्गठन एउटा निर्दिष्ट उद्देश्य हासिल गर्नका लागि, लक्षित उद्देश्य, लक्ष्य हासिल गर्नका लागि स्थापना भएको हुन्छ। हो त्यस्ता उद्देश्यहरू हासिल गर्ने दौरानमा कार्यालयमा धेरै प्रकारका चिठी पत्रहरू, धेरै प्रकारका कागजातहरूको फ्लो भइरहेको छ, हैन। धेरै अब जस्तो कतिपय गुनासाहरू आउन सक्छ, गुनासाहरू कर्मचारीबाट पनि आउन सक्छ, सेवाग्राहीबाट पनि आउन सक्छ, विभिन्न निकायहरूबाट, बाह्य कार्यालयहरूबाट कागजातहरू, पत्रहरू, निवेदनहरू, हैन, के के हुन्छ, विवरणहरू, पुस्तकहरू, पुस्तिकाहरू, यावत कुराहरू कार्यालयमा फ्लो भइरहेको छ। फ्लो भनेको आउने जाने क्रम चलिरहन्छ। हो यसरी त्यो कार्यालय स्थापना भइसकेपछि त त्यहाँ हजारौँ हजार लाखौँ लाख त्यस्ता कागजातहरू ओहोरदोहोर भइरहेको छ। अनि त्यो ओहोरदोहोर भइराख्ने दौरानमा कार्यालयमा कहिले कुन कागज आयो, कहिले कुन कागज हामीले कार्यालयबाट अन्य कार्यालय बाहिरी कार्यालयहरूमा अर्थात् बाह्य व्यक्तिहरूलाई पठाइयो भन्ने गन्जागोल हुन्छ। त्यसैले त्यसलाई व्यवस्थित गर्नुपर्छ, हैन। त्यो कागजातहरू कहिले आयो, हैन, कहाँबाट आयो, त्यो कहाँ गयो भन्ने कुराहरूको जुन फेहरिस्त बनाइएन भने, त्यो कागजातहरूको अभिलेख राखिएन भने कार्यालयले लिएको जुन उद्देश्य छ, कार्यालयको जुन उत्पादकत्व छ, उत्पादन छ, हैन, त्यो अभिवृद्धि गर्ने दौरानमा बाधा व्यवधान आइपर्न सक्छ। त्यसैले त्यस्ता खालका कागजातहरू, त्यस्ता खालका चिठीपत्रहरू, त्यस्ता खालका पुस्तकहरू, त्यस्ता खालका विवरणहरूलाई चाहिँ लिपिबद्ध गर्नुपर्छ, क्रमबद्ध रूपमा त्यसलाई रेकर्ड राख्नुपर्छ भन्ने मान्यताको सुरुवात सँगसँगै यो दर्ता को अवधारणा आएको साथीहरू, हैन। कार्यालय स्थापना सँगसँगै कार्यालयमा प्राप्त भएका, हैन, अब जस्तो दर्ता भनेको कार्यालय, हैन, एउटा सङ्गठन एउटा निर्दिष्ट उद्देश्य हासिल गर्नको लागि स्थापना हुन्छ।
हो, त्यो निर्दिष्ट उद्देश्य हासिल गर्नको लागि कार्यालयमा प्राप्त भएका, हैन, कार्यालयमा प्राप्त भएका, हैन, कार्यालयमा प्राप्त भएका के के अब प्राप्त हुन्छ? चिठी पत्रहरू प्राप्त होला, चिठी पत्रहरू प्राप्त होला, कुनै व्यक्तिहरूबाट, कुनै संस्थाहरूबाट निवेदनहरू आउला, हैन, विभिन्न पुस्तकहरू आउला, पुस्तकहरू आउला, गुनासाहरू आउलान् विभिन्न व्यक्तिहरूबाट, निकायहरूबाट, लगायत आवश्यक लगायतका अन्य कागजातहरू, कागजात जुन कार्यालयसँग सम्बन्धित छ त्यसलाई सिलसिलेवार ढङ्गले, हैन, त्यसलाई क्रमबद्ध रूपमा दर्ता किताबमा अभिलेख राखिन्छ भने त्यसलाई दर्ता भनिन्छ। दर्ता भनेको कार्यालयमा अन्य कार्यालयबाट, हैन, कार्यालयमा बाहिरबाट प्राप्त भएका, बाहिर भनौँ न, बाहिरबाट भनेको अन्य कार्यालयहरूबाट, अन्य निकायहरूबाट, अन्य व्यक्तिहरू, बाह्य व्यक्तिहरूबाट प्राप्त भएका चिठीपत्रहरू के के प्राप्त हुन्छ? चिठीपत्र प्राप्त होला, हैन, निवेदनहरू प्राप्त होला, पुस्तकहरू, पत्रिकाहरू प्राप्त होला, हैन, अब विभिन्न निकायहरूबाट, व्यक्तिहरूबाट गुनासाहरू प्राप्त होला, गुनासाहरू आउलान्। हो, त्यो गुनासाहरू लगायत अन्य के के कागजातहरू उपलब्ध हुन्छन्, हैन, के के कागजातहरू कार्यालयमा आउँछन्, हो त्यस्ता कागजातहरू जुन चाहिँ अब आफ्नो त्यो जुन कार्यालयसँग सम्बन्धित छ भने त्यसलाई क्रमबद्ध रूपमा दर्ता किताबमा अभिलेख राखिन्छ भने त्यसलाई दर्ता भनिन्छ, हैन। जस्तो क्रमबद्ध रूपमा राख्ने भनेको जस्तो आज आएको कागजातहरूलाई आजको डेट राखेर हामीले दर्ता गर्छौँ, भोलि आएकोलाई भोलिको डेट राखेर, जस्तो दर्तामा 1 2 3 गर्दै अब सिरियल नम्बर राखिन्छ, अनि त्यसपछि मिति, अब आजको मिति, हैन, भोलिको मिति, त्यस्तै गरेर क्रमबद्ध रूपमा हामीले सिलसिलेवार रूपमा हामीले दर्ता किताबमा अभिलेख राख्छौँ भने, हैन, दर्ता किताबमा रेकर्ड राख्छौँ भने हामीले त्यसलाई चाहिँ दर्ता भनेर बुझ्नुपर्छ है साथीहरू। दर्ता भन्ने बित्तिकै बाहिरी कार्यालयबाट, बाहिरी व्यक्तिहरूबाट, बाहिरी निकायहरूबाट आफ्नो कार्यालयमा प्राप्त भएको जे जति कागजातहरू छ, जे जति डकुमेन्टहरू छ, जे जति चिठीपत्रहरू छ, निवेदनहरू, गुनासोहरू के के आउँछ कार्यालयमा, जुन चाहिँ कार्यालयसँग सम्बन्धित हुनु पर्यो है, हो त्यसैलाई नै हामीले के भन्छौँ साथीहरू? दर्ता भनेर बुझ्छौँ है। दर्ता भनेर नझुकिनु होला, कार्यालयबाट चाहिँ बाह्य कार्यालयबाट, बाहिरी निकायहरूबाट चाहिँ कार्यालयमा प्राप्त हुनु पर्यो है। अब दर्ता भनेको यो एउटा कार्यालय कार्यविधिको चाहिँ पहिलो काम हो क्या। दर्ता कार्यालय कार्यविधिको पहिलो पहिलो र नियमित कार्य हो। दर्ता भन्ने बित्तिकै जुन कार्यालयबाट बाहिरी व्यक्तिहरूबाट, जस्तो कुनै राम भन्ने ए भन्ने व्यक्तिले गुनासा राखो तपाईको कार्यालयको कार्य सम्पादनको विषयमा अथवा यावत कुराहरूमा गुनासा राखो, त्यो निवेदन दियो उसले, त्यो निवेदन उसले दर्ता गराइसकेपछि मात्र उसको सुनवाई हुने हो हैन। त्यो के भएको, कसो भएको, कसरी उसलाई सन्तुष्ट हुन सकेन, उसको गुनासाहरू कहाँबाट सुरुवात भयो हैन, कसरी ऊ गुनासो गर्न बाध्य भयो भन्ने कुराहरू जब उसले गुनासा लिएर त्यो निवेदन चाहिँ कार्यालयमा पेश गर्छ, त्यो पेश गर्नु भनेको दर्ता गर्छ, त्यो दर्ता गरिसकेपछि मात्र उसको काम कारबाही सुरुवात हुने भएकोले गर्दा यो चाहिँ दर्ता भनेको चाहिँ पहिलो र नियमित काम हो। नियमित भनेको आज दर्ता गर्ने भोलि छोड्ने होइन। दर्ता भनेको नियमित रूपमा दिनै पछि हैन हामीले दर्ता गरिराख्नु पर्ने भएकोले गर्दा यो नियमित कार्य हो। के रहेछ दर्ता भनेको? कार्यालयमा पहिलो र नियमित कार्य हो दर्ता भनेको, जुन चाहिँ बाह्य कार्यालयबाट आएका चिठीपत्रहरूको सन्दर्भमा। अब दर्तामा समावेश हुने भनेको अब नर्मली दर्ता मिति हैन, दर्ता मिति, दर्ता नम्बर, विषय के छ, के विषयमा आएको हो हैन, लगायतका कुराहरू, लगायतका विषयहरू समावेश हुन्छन्। लगायतका विषयहरू दर्ता, लगायतका विषयहरू दर्ता गर्दा आवश्यक हुने गर्दछ। यति कुराहरू चाहिँ यहाँहरूले आफ्नो दिमागमा राख्ने, ताकि दर्ता भनेको के रहेछ, के रहेछ, कहाँबाट सुरु गर्ने, कसरी लेख्ने भन्ने कन्फ्युजन नहोस् भनेर मैले यहाँहरूलाई यति कुराहरू चाहिँ लेखाइदिइसकेपछि यहाँहरूले पढ्नुहुन्छ। पढिसकेपछि त्यो कुराहरू इक्जाम हलमा पुगेपछि दर्ता भनेको के हो भनेर आयो अथवा दर्ताको परिचय दिनुहोस् भनेर आयो भने डट टोकेर के चाहिँ होला त, कहाँबाट सुरु गर्ने होला भन्ने कन्फ्युजन नहोस् भनेर मैले यहाँहरूलाई यति दुई चार लाइन चाहिँ लेखाइदिएको है साथीहरू। दर्ता भनेको मेन सम्झिनु पर्यो तिनवटा कुरा, बाहिरी कार्यालयबाट आउने रहेछ, बाहिरी व्यक्तिहरूबाट आउने रहेछ, बाहिरी सङ्घ संस्थाहरूबाट आउने रहेछ। के आउने रहेछ? चिठीपत्रहरू आउने रहेछ, गुनासाहरू आउने रहेछ हैन, विभिन्न कागजातहरू आउने रहेछ। अनि त्यो कागजातहरू, त्यो गुनासाहरू, त्यो चिठीपत्रहरू केसँग रिलेटेड हुनु पर्यो? कार्यालयसँग, त्यो तपाईँको कार्यालयसँग रिलेटेड हुनुपर्दछ। अनि त्यसलाई चाहिँ क्रमबद्ध रूपमा हैन, व्यवस्थित तरिकाले लिपिबद्ध गर्ने अर्थात् अभिलेख राख्ने कामलाई नै हामीले के भन्दो रहेछौँ भन्दाखेरि दर्ता भनेर बुझ्न सक्छौँ है। दर्तामा चाहिँ यो दर्ता भन्ने बित्तिकै कार्यालयको कार्यविधिको अर्थात् काम गर्ने दौरानको पहिलो काम रहेछ हैन। यो कार्यालयमा दर्ता भनेको नियमित रूपमा हुँदो रहेछ। आज दर्ता गर्ने, दर्ता प्रक्रिया आज मात्रै गर्ने होइन, भोलि पनि गर्ने, कार्यालय रहन्जेलसम्म हैन, सङ्गठनको अस्तित्व रहन्जेलसम्म हामीले कार्यालयमा प्राप्त भएका चिठीपत्रहरूलाई सिलसिलेवार रूपमा, क्रमबद्ध रूपमा हामीले दर्ता किताबमा अभिलेख राख्नुपर्ने हुन्छ हैन। अब कार्यालयबाट अन्य कार्यालयबाट आउने हैन कागजातहरू, निवेदनहरू हैन, त्यो कागजातहरू निवेदनहरूलाई कहिलेकाहीँ अब कुनै कुनै कार्यालयमा अधिकार प्राप्त अधिकारी को छ, कार्यालय प्रमुख को छ, उसले तोक आदेश दिएपछि मात्र दर्ता गर्ने प्रचलन पनि हुन्छ हैन। नर्मली अधिकार प्राप्त व्यक्ति को छ, कार्यालयको हेड को छ अर्थात् त्योसँग रिलेटेड को छ, उसले ल यो व्यक्ति, यो निवेदनलाई अर्थात् यो गुनासालाई अर्थात् यो कागजातलाई चाहिँ दर्ता गर्नु है भनेर दर्ता भनेर तोक लगाइदिन्छ, त्यो आदेश दिन्छ। अनि त्यसपछि दर्ताको प्रक्रिया सुरु हुन्छ अनि दर्ता गर्ने प्रचलन पनि छ। अब कुरा आउन सक्छ, दर्ता किताब भन्नुभयो सरले, दर्ता किताब भनेको के हो भन्ने सन्दर्भ पनि आउन सक्छ। दर्ता किताबमा अभिलेख राख्ने भनेको छ नि हैन, दर्ता किताबमा अभिलेख राख्ने भनेको छ। के हो त दर्ता किताब भनेको भन्ने सन्दर्भमा अब जस्तो दर्ता किताबको नमुनाको बारेमा, दर्ता किताब भनेको के हो भन्ने सन्दर्भमा म पछि छलफल गर्छु। अब यो दर्ताको महत्त्व के छ त हैन, दर्ता किन गर्नुपर्छ, दर्ताको आवश्यकता के छ, यसको सान्दर्भिकता के छ भन्ने सन्दर्भमा पहिला म छलफल गर्छु। त्यसपछि एकैचोटि दर्ताको परिचय र दर्ता किताबको नमुना यहाँहरूलाई म देखाउँछु है। कहिलेकाहीँ आइदिन सक्छ क्या, दर्ता किताबको नमुना लेख्नुहोस् भनेर आइदिन सक्छ। हेर्दा सानसाना कुराहरू छन् हैन, याद गर्नुपर्ने। यो त के पढ्ने, यो त सबै आइहाल्छ भन्ने जस्तो हुन्छ, तर हामीलाई इक्जाम हलमा प्रवेश गर्ने बित्तिकै कहाँबाट सुरु गर्ने भन्ने अन्यलता हुन्छ साथीहरू। त्यही भएर सानसाना कुराहरूलाई पनि नोट गर्नुपर्ने हुन्छ है यहाँहरूले। अब दर्ताको महत्त्व के छ त हैन, दर्ताको महत्त्व, कार्यालयमा दर्ताको महत्त्व किन छ त, कार्यालयमा दर्ताको महत्त्व किन छ त हैन, अर्थात् यसको आवश्यकता किन छ त, यसको दर्ताको उद्देश्य के हो, यसको उपादेयता के हो, यसको सान्दर्भिकता के हो, यसको भूमिका के हो, जेसुकै सोधोस् न, कार्यालयमा दर्ताको महत्त्व किन छ भनेर आयो भने अफिस इम्पोर्टेन्स के छ त हैन, रजिस्ट्रेसनको महत्त्व किन छ त कार्यालयमा, किन आवश्यक छ, किन दर्ता नगर्दा हुँदैन हैन, कार्यालयमा आएको चिठी पत्रहरूलाई त्यत्तिकै फालिदिँदा हुँदैन अर्थात् सम्बन्धित निकायमा पठाइदिँदा हुँदैन भन्ने सवाल आउन सक्छ। अब दुई चारवटा यहाँहरूलाई शब्दहरूले कार्यालयमा किन दर्ता गर्नुपर्छ हैन भन्ने सन्दर्भमा अब जस्तो यो भनेको खासमा अघि नै मैले भनिहालेँ, कार्यालयको कामलाई सरलीकृत बनाउने, कार्यालयको कामलाई प्रभावकारी बनाउने, कार्यालयमा प्राप्त भएको कागजातहरूलाई क्रमबद्ध रूपमा अभिलेख राख्ने काम एउटा दर्ता रहेछ हैन। भने यसको महत्त्व किन छ भन्दाखेरि अभिलेखहरू यो चिठीपत्रहरूको प्रारम्भिक अभिलेख सुरक्षित गर्नु यसको महत्त्व हो हैन। कार्यालयमा प्राप्त भएको हैन, कार्यालयमा प्राप्त भएका कागजातहरूको प्रारम्भिक भनेको सुरुवाती है, प्रारम्भिक अभिलेख सुरक्षित गर्न यसको महत्त्व छ। कार्यालयमा प्राप्त भएका कागजातहरू, चिठी पत्रहरूको सुरुवाती अभिलेखै झुर भयो भने त्यो अन्य फर्दर कामहरू झुर हुन्छ। त्यसैले गर्दाखेरि पहिलो जुन कार्यालयमा आइसकेपछि चिठीपत्रहरू त दर्ता गर्नुपर्ने हुन्छ, हो त दर्तामा आइसकेको चिठीपत्रहरूलाई चाहिँ सुरक्षित तरिकाले कहाँ लाने, कुन निकायसँग रिलेटेड छ, कुन कर्मचारीसँग रिलेटेड छ, कुन विभागसँग रिलेटेड छ, हो त्यस्ता खालका कागजातहरूको प्रारम्भिक अभिलेख सुरक्षित गर्न दर्ताको महत्त्व छ साथीहरू है। दर्ताको महत्त्व किन छ भन्दाखेरि प्रारम्भिक अभिलेख सुरक्षित गर्न, सुरुवाती अभिलेख सुरक्षित गर्न, राख्न चाहिँ यसको महत्त्व छ भनेर राखिदिन सक्नुहुन्छ है। अब चिठी पत्रहरू है, चिठी पत्रहरू कागजातहरू चाहिँ हराउन, हेरफेर हुन नदिनको लागि यसको महत्त्व छ हैन। चिठी पत्रहरू यदि चिठी पत्रहरू दर्ता भइसकेको छ, दर्ता किताबमा रेकर्ड राखिसकिएको छ भने त्यो हराउने चान्सै हुँदैन, त्यो हेरफेर हुने चान्सै हुँदैन हैन। यदि दर्ता गरेको छैन भने को जिम्मेवारी त? मलाई आयो भने मैले अब मेरो टेबलको घरमा राखिदिन पनि सक्छु हैन, अर्कोले त्यो चिठी प्राप्त गरेको छ भने अर्कोले अब राखिदिन पनि सक्छ हैन। त्यो आइसकेको चिठी पत्रहरू रेकर्ड राखिएन भने, दर्ता किताबमा दर्ता गरिएन भने त्यो कसले राखो कसले राखो भन्ने हुन्छ हैन। जिम्मेवारी पन्साउने, मलाई थाहा छैन भनिदिन नि सक्यो नि त हो। तर दर्ता गरेको छ भने चिठी पत्रहरू मिसप्लेस हुँदैन, हराउँदैन, हेरफेर हुँदैन। त्यसैले गर्दा पनि दर्ता गर्नुपर्छ अर्थात् दर्ताको महत्त्व छ भनेर यहाँहरूले सम्झिनु होला है, दर्ताको महत्त्व। अब दर्ताको महत्त्व अर्को के छ त भन्दा पत्र व्यवहारलाई सुरक्षित बनाउन, भरपर्दो बनाउन हैन। पत्र व्यवहार सुरक्षित बनाउन, पत्र व्यवहार भनेको कागजातहरूको अथवा चिठी पत्रहरूको आदान प्रदानलाई चाहिँ सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउन यसको महत्त्व छ हैन। व्यवस्थित तरिकाले त्यो चिठी पत्रहरूलाई चाहिँ कुन शाखामा, कुन निकायमा हैन, कुन व्यक्तिमा जाने हो अर्थात् कहाँ कुन के अरे डिपार्टसँग रिलेटेड हो, त्यसरी व्यवस्थित तरिकाले त्यो कागजातहरूको व्यवस्थापन हुने भएकोले गर्दा पनि दर्ताको महत्त्व छ भनेर राख्न सक्नुहुन्छ है। अब त्यो कागजातहरू चाहिँ चाहिएको बखत सहजै प्राप्त गर्ने वातावरण निर्माण गर्न, कागजातहरू आवश्यक परेको बखत सहजै प्राप्त गर्ने वातावरण निर्माण गर्न पनि, सहजै प्राप्त गर्ने वातावरण निर्माण गर्न पनि यसको महत्त्व छ हैन। कागजातहरू यदि दर्ता गरेको छ भने त्यहाँ त्यो कागजातहरू, त्यो चिठी पत्रहरूको विषय खुलाइन्छ नि त हैन। कुन दिनमा त्यो कागजातहरू, त्यो चिठी पत्रहरू प्राप्त भयो भनेर त्यो दर्ता किताबमा हामीले दर्ता मिति लेख्छौँ हैन, अनि दर्ता नम्बर दिन्छौँ, अनि त्यो चिठीको विषय के छ हैन, त्यो विषयवस्तु सबै खुलाउने भएकोले गर्दाखेरि कुन डिपार्टसँग रिलेटेड हो त्यो चिठी, कहाँ जानुपर्ने हो, को व्यक्तिसँग जानुपर्ने हो, त्यो सहजै थाहा पाउने भएकोले गर्दाखेरि कागजातहरू आवश्यक परेको बखत कुनै अब डकुमेन्ट खोज्नु पर्यो, त्यो डकुमेन्ट कुनसँग रिलेटेड छ भन्ने कुरा आयो भने त्यो यो फलानु डिपार्टमा गएको छ भनेर त्यो दर्ता किताब हेर्ने बित्तिकै त्यो डिपार्टमा गएर खोज्दाखेरि ठ्याक्कै भेटिन्छ। त्यसैले गर्दाखेरि पनि कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ, दर्ताको आवश्यकता छ हैन। अनि दर्ताको महत्त्व अर्को भनेको अभिलेख व्यवस्थापन गर्न पनि, अभिलेख व्यवस्थापन गर्न पनि दर्ताको महत्त्व छ हैन। अभिलेख भन्ने बित्तिकै साथीहरू के भन्दाखेरि कार्यालयमा उपलब्ध भएका चिठीपत्रहरू, निवेदनहरू, फर्महरू, फाइलहरू हैन, के के छन् हैन, त्यो सबैको व्यवस्थित तरिकाले रेकर्ड राख्नको लागि पनि अभिलेख के अरे दर्ताको महत्त्व छ है। दर्ता सरी। त्यसपछि दर्ताको महत्त्व अरू तपाईँले थप्न सक्नुहुन्छ हैन। कार्यालयमा प्राप्त भएका चिठी पत्रहरू, कागजातहरू चाहिँ त्यो को व्यक्तिबाटमा गयो अर्थात् कसले दर्ता गर्यो, दर्ता गर्ने व्यक्ति को, त्यो दर्ता गरिसकेपछि कुन डिपार्टमा गयो, त्यो डिपार्टमा गइसकेपछि त्यो व्यक्ति को जवाफदेही हो। यसरी कर्मचारी मार्फत त्यो कागजातहरू डुल्ने हुँदाखेरि त्यो कर्मचारीहरूलाई जवाफदेही बनाउन हैन पनि दर्ताको महत्त्व छ भनेर अरू थपिदिन सक्नुहुन्छ है साथीहरू। यहाँहरूको कर्मचारीहरूलाई जिम्मेवार बनाउन पनि दर्ताको महत्त्व छ। कर्मचारीहरूलाई जिम्मेवार र जवाफदेही बनाउन यसको महत्त्व छ हैन। दर्ता गरिसकेपछि त्यो सम्बन्धित कर्मचारीमा गइसकेपछि मलाई थाहा छैन भन्न पाइएन हैन। त्यो अब जस्तो अब कुनै चिठी पत्रहरू आउँछ अथवा कुनै गुनासाहरू आउँछन्, त्यो गुनासाहरू आइसकेपछि मलाई थाहा छैन भनेर अथवा त्यो कसले पेस गर्यो के गर्यो भनेर त्यो पन्छिन पाउँदैन। जसले दर्ता गरेको छ, दर्ता गरेपछि त्यो दर्ता किताबमा रेकर्ड भएपछि त्यो कहाँ गयो त, को व्यक्तिसँग गयो, त्यो खुल्दुली हुन्छ। त्यसपछि ऊ त्यही व्यक्ति जवाफदेही हुन्छ, जिम्मेवार हुन्छ है। मुनिको देखिएन भन्नुभएको छ। कर्मचारीहरूलाई जिम्मेवार र जवाफदेही बनाउन दर्ताको महत्त्व छ भनेर लेख्न सक्नुहुन्छ है। ल, अरू थपिदिन सक्नुहुन्छ हैन। समय व्यवस्थापन गर्न हैन, कार्यालयको काम कारबाहीलाई वैधानिक बनाउन यसको महत्त्व छ भनेर यो महत्त्वको बुँदाहरू अरू थपिदिन सक्नुहुन्छ। यति चाहिँ तपाईँले याद गर्नुहुन्छ कि कसरी हुन्छ। सर क्वेसन देख्ने बित्तिकै कार्यालयमा दर्ताको परिचय दिँदै यसका महत्त्वहरू उल्लेख गर्नुहोस् भन्ने बित्तिकै के लेख्ने के लेख्ने भनेर तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर सर र मैले यति दुई चारवटा कुराहरू लेखिसकेपछि तपाईँले लेख्नुहुन्छ। यो लेखिसकेपछि अलिअलि भए पनि पढ्नुहुन्छ, पढिसकेपछि तपाईँलाई दिमागमा आउँछ, अनि त्यसपछि यो आइसकेपछि बाँकी कुराहरू तपाईँले व्यवहारिक कुराहरू पनि थप्दै जानुहुन्छ भन्ने मान्यताले मैले लेखाइने है त साथीहरू। ल, दर्ताको महत्त्व पनि हामीले बुझ्यौँ। अब मैले भनेको थिएँ दर्ता किताबको बारेमा चर्चा गरौँ है। दर्ता किताब, रजिस्ट्रेसन बुक, दर्ता किताब रजिस्ट्रेसन बुकको बारेमा चर्चा गरौँ। कहिलेकाहीँ आइदिन सक्छ कार्यालयमा दर्ताको परिचय दिँदै दर्ता किताबको नमुना बनाउनुहोस् हैन, अर्थात् दर्ताको परिचय दिँदै दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू के अरे लेख्नुहोस्, अथवा दर्ता गर्दा ध्यान के के कुरामा ध्यान दिनुपर्छ भनेर आइदिन सक्छ क्या कहिलेकाहीँ। अनि दर्ता किताबको नमुना भन्ने बित्तिकै के रहेछ त दर्ता किताब? अब कोही साथीहरू कुनै प्राइभेट अफिसतिर काम गर्दै गर्नु भएको छ भने त अब दर्ताको बारेमा यसो त्यो किताब हेरेर पनि थाहा पाउनु भएको होला हैन। कुनै अब अर्गनाइजेसनमा कुनै संस्थामा जानुभएको छ भने त्यो दर्ता किताब अथवा तपाईँले कुनै निवेदनहरू अथवा केही लिएर जानुभएको छ भने दर्ता फाँटवालामा गइसकेपछि, दर्ता फाँटमा गइसकेपछि हेर्नु भएको छ कि छैन यहाँहरूले हैन, त्यो दर्ता किताबमा के के हुँदो रहेछ त भनेर याद गर्नुभएको छ कसैले कहिले कुनै अब सरकारी कार्यालय अथवा प्राइभेटमै जाँदाखेरि कुनै अब काम लिएर जानु भने दर्ता गर्नुहोस् त भनेर दिइसकेपछि दर्ता किताबमा के के हुँदो रहेछ भनेर कुन कहिले हेर्नु भएको छ, याद गर्नुभएको छ? यस भन्नुभएको छ पुष्पाजीले। हो, भने हाम्रो रजनीजीले पनि विचार गर्नुभएको रहेछ। ल, के के हुन्छ भन्ने कुरा मोटामोटी आइसक्यो हैन, दर्ता किताबमा हुनुपर्ने विषयहरू। ल, अब दर्ता किताबको बारेमा थोरै म छलफल गर्छु है त। दर्ता किताब भनेको चाहिँ के हो? दर्ता भनेको त हामीले बुझिसक्यौँ हैन, किताब भनेको त के हो त भन्दाखेरि एउटा कार्यालयमा प्राप्त भएका हैन, बाहिरी कार्यालयबाट, आफ्नो कार्यालय भनौँ न हैन, बाहिरबाट कार्यालयमा प्राप्त गरिने चिठी पत्रहरू हैन, निवेदनहरू, गुनासाहरू, कार्यालयसँग रिलेटेड जे जति कागजातहरू हुन्छ त्यो कागजातहरूलाई चाहिँ रेकर्डिङ गर्ने जुन एउटा यसलाई खाता पनि भन्न सक्नुहुन्छ, जुन त्यो कागजातहरूलाई अभिलेखाङ्कन गर्ने के भन्छ पुस्तक पनि भन्न सक्नुहुन्छ, रजिस्टर पनि भन्नुहुन्छ यसलाई। के रहेछ साथीहरू? कार्यालयमा बाह्य कार्यालयबाट प्राप्त भएका चिठी पत्रहरूको अभिलेखाङ्कन गरिने के रहेछ? कार्यालयमा बाहिरी कार्यालयबाट, कार्यालयमा बाहिरी कार्यालयबाट अर्थात् बाहिरी निकायबाट भन्दा अझ बेटर हुन्छ है। कार्यालयबाट अर्थात् निकायबाट अर्थात् व्यक्तिबाट प्राप्त भएका, व्यक्तिबाट प्राप्त भएका, व्यक्तिबाट प्राप्त भएका कागजातहरूको अभिलेखाङ्कन गरिने हैन। कागजातहरू अब निवेदनहरू हैन, जे जति छ तिनीहरूलाई चाहिँ रेकर्ड राख्ने, अभिलेखाङ्कन गरिने किताब पनि भन्न सक्नुहुन्छ है। किताब अर्थात् यसलाई रजिस्टर अर्थात् यसलाई बही खाता पनि भन्न सक्नुहुन्छ हैन। आदिलाई दर्ता किताब भनिन्छ। के रहेछ साथीहरू? कार्यालयमा बाहिरी कार्यालयबाट अर्थात् बाहिरी निकायबाट अर्थात् बाहिरी व्यक्तिहरूबाट कार्यालयसँग सम्बन्धित भएका कागजातहरूको अभिलेखाङ्कन गरिने जुन किताब छ, जुन रजिस्टर छ, जुन बही खाता छ, त्यसैलाई अर्थात् त्योभन्दा अरू के के नाम दिनुहुन्छ त्यसैलाई नै दर्ता किताब भनिन्छ। यो दर्ता किताब चाहिँ दर्ता किताब प्रत्येक आर्थिक वर्षमा आब भनेको आर्थिक वर्ष है साथीहरू। दर्ता किताब प्रत्येक आर्थिक वर्षको लागि छुट्टा छुट्टै बनाउनु पर्छ अर्थात् हुने गर्दछ हैन। प्रत्येक आर्थिक वर्षमा फरक फरक दर्ता किताबको प्रयोग गरिन्छ हैन। दर्ता किताब प्रत्येक आर्थिक वर्षको लागि फरक फरक बनाउनु पर्छ अर्थात् छुट्टा छुट्टै भन्दा पनि फरक फरक लागि फरक फरक बनाउनु पर्छ हैन। यो आर्थिक वर्षको लागि एउटा दर्ता किताब प्रयोग गर्ने, अर्को आर्थिक वर्षको लागि अर्को आर्थिक वर्ष अर्को दर्ता किताबको प्रयोग गर्नुपर्ने हुन्छ। कोही साथीहरूलाई थाहा नभएको पनि हुन्छ। मैले अस्ति पनि यहाँ आर्थिक वर्ष भनेको के हो भन्नुभएको थियो एकजना साथीले। आर्थिक वर्ष नर्मली हाम्रोमा चाहिँ साउन 1 गतेदेखि श्रावण 1 गतेदेखि असार मसान्तसम्मको अवधिलाई एक आर्थिक वर्ष भन्छौँ है साथीहरू। एक आर्थिक वर्ष भनेको चाहिँ साउन 1 गतेदेखि सुरु हुन्छ र असार मसान्तमा गएर अन्त्य हुन्छ भने त्यसलाई एक आर्थिक वर्ष भन्छौँ है। त्यसैले गर्दाखेरि दर्ता किताबमा चाहिँ प्रत्येक आर्थिक वर्षको लागि हैन, प्रत्येक आर्थिक वर्षको लागि फरक फरक दर्ता किताबको प्रयोग गर्नुपर्ने हुन्छ है। ल, दर्ता किताब भनेको के रहेछ भनेर यहाँहरूलाई मैले जानकारी गराएँ। के भन्नुभएको छ? असार मसान्त। ल, अब यहाँ दर्ता किताबमा के के हुन्छ, दर्ता किताबमा के के समावेश गरिन्छ भन्ने मैले यहाँ लेखिनँ। अहिले म दर्ता किताबको नमुना देखाएपछि त्यहाँ के के हुँदो रहेछ भनेर यहाँ थप्नु होला है त। दर्ता किताबमा समावेश हुने विषयहरू अर्थात् दर्ता किताबमा के के विषयवस्तुहरू समावेश हुन्छ भन्ने कुरा दर्ता किताबको नमुना म यहाँ समक्ष प्रस्तुत गर्छु। त्यसपछि अनि तपाईँले बुझिहाल्नुहुन्छ के के हुनुपर्ने रहेछ मेनली है। दर्ता किताब भनेको यही हुनुपर्छ भन्ने चाहिँ होइन। नर्मली दर्ता किताबमा चाहिँ आवश्यक कुराहरू चाहिँ छुटेको हुनु हुँदैन, होइन भने कुनै कुनै कार्यालयले आफ्नो तरिकाले दर्ता किताब बनाउन सक्छ होइन। दर्ता किताबको नमुना, स्याम्पल अफ रजिस्ट्रेसन बुक, दर्ता किताबको नमुना। कुनै साल सोधेको छ क्या, दर्ता किताबको परिचय दिँदै दर्ता किताबको नमुना बनाउनुहोस्, फर्म्याट बनाउनुहोस् भनेर आइदिएको छ क्या कुनै साल। अब दर्ता किताबको नमुना भने त्यहाँभित्र के के कुराहरू राख्नुपर्ने हुन्छ भन्ने कुरा हो। अब यहाँ अब जस्तो तपाईँको एउटा यो पन्ना भयो, यो तपाईँले पन्ना मान्नुभयो, एउटा पेपर मान्नुभयो, यो पेपरको बिचमा दर्ता किताबको नमुना लेख्ने सन्दर्भमा कुन आर्थिक वर्षको हो होइन त्यो छुट्याउनको लागि अब जस्तो सुरुमा त तपाईँको कार्यालयको नाम हुन्छ होइन, सुरुमा यो पेपर हो भने यो पेपरको बिचमा चाहिँ कार्यालयको नाम हुन्छ, कार्यालयको नाम हुन्छ यहाँ है बिचमा। टेलिकमको हो भने नेपाल टेलिकम भनेर प्रधान कार्यालय डट डट डट, अर्थात् नेपाल सरकार अन्तर्गत हो भने नेपाल सरकार कुन मन्त्रालय अर्थात् कुन विभाग, त्यहाँ कार्यालयको नाम अर्थात् विभाग त्यो राखिदिनुहुन्छ। अनि हामीले त्यो दर्ता किताब भनेको अघि नै मैले भनिसकेको छु, दर्ता किताब प्रत्येक आर्थिक वर्षको लागि छुट्टा छुट्टै हुन्छ, फरक फरक हुन्छ भनेको थिएँ। हो, यसरी कुन आर्थिक वर्षको हो त? आर्थिक वर्ष अब अहिले चलिरहेको आर्थिक वर्ष कुन हो साथीहरू भन्नु त? आर्थिक वर्ष अहिले कुन चलिरहेछ? 81-82 को दर्ता किताब को दर्ता किताब भनेर लेखिदिनुहोस् यसरी है। आर्थिक वर्ष 81-82 हो भने 81-82, 80-81 हो भने 80-81 होइन, 82-83 हो भने रजनीजीलाई थाहा छ, 82-83 हो भने 82-83 को दर्ता किताब भनेर यहाँ लेखिदिनुहोस्। त्यसपछि मैले फर्म्याट है, इक्जाममा लेख्ने फर्म्याट अनुसार म जाँदैछु है तपाईँहरूलाई। अब त्यसपछि तपाईँ सर अब त्यहाँभित्र के के राख्ने भन्ने सन्दर्भमा अब यही फर्म्याट हुनुपर्छ भन्ने चाहिँ होइन है साथीहरू, यही फर्म्याट, तर नर्मली दर्ता किताबमा छुटाउन नहुने के के? दर्ता मिति, दर्ता नम्बर, विषय, पठाउने कार्यालय अर्थात् निकायको, त्यति कुराहरू चाहिँ छुट्नु भएन। सुरुमा के राख्ने? अब कसैले दर्ता मिति होला, कसैले दर्ता नम्बर होला होइन, राख्नुपर्ने हुन्छ। दर्ता मिति, दर्ता मिति है, दर्ता मिति भनेको तपाईको कार्यालयमा बाहिरी व्यक्तिहरूबाट, बाह्य कार्यालयहरूबाट, बाह्य निकायहरूबाट कुन मितिमा प्राप्त भयो त्यो चिठी पत्र, त्यो कागजातहरू कहिले प्राप्त भयो, त्यो दर्ता मिति राख्नुपर्छ। त्यो मिति जस्तो आज प्राप्त भयो भने 2081 11 महिना 22 गते भनेर 22 लेख्ने। त्यसपछि दर्ता नम्बर, दर्ता नम्बर भनेको 1 2 3 4 5 देखि, अब मैले अघि भनेको छु नि साउन 1 गतेदेखि सुरु हुन्छ, असार मसान्तमा समाप्त हुन्छ। भनेको साउन 1 गते दर्ता कुनै पहिलोचोटि आएछ भने 1 2 3, अब आज भनेको त 11 फागुनको 22 गते कति औँ पुगिसक्यो त्यो नम्बर दिने, 1 2 3 4 सिरियली हुँदै आएको हुन्छ नि त, हो यसरी दर्ता नम्बर दिने। अनि त्यसपछि त्यो कार्यालय हैन कुन कार्यालयबाट आयो त्यो कार्यालय, पत्र पठाउने कार्यालय हैन, पत्र पठाउने कार्यालय हो भने कार्यालयको नाम, कार्यालय वा अब व्यक्तिले हो भने व्यक्ति, राम हरि सीता श्याम कसले पठायो हैन, पत्र पठाउने व्यक्ति हो भने व्यक्ति, कार्यालय हो भने कार्यालय, कुन निकाय हो, पत्र पठाउने कार्यालय वा व्यक्तिको नाम ठेगाना कहाँबाट आयो त्यो राखिदिने, पत्र पठाउने कार्यालय वा निकायको नाम ठेगाना। अनि पत्रको विषय के हो, कुन विषयसँग रिलेटेड हो, कार्यालयमा त आयो कुन विषयसँग रिलेटेड छ हैन। अनि त्यसपछि अब कसैले राखिदिन सक्नुहुन्छ प्राप्त भएको पत्रको चलानी नम्बर, उताको चलानी नम्बर कति राखेर आएको छ हैन, प्राप्त पत्रको चलानी नम्बर, चलानी भनेको के हो भने म पछि आउँछु हैन। प्राप्त पत्रको चलानी नम्बर कति हो अनि मिति कहिले चलानी मिति भयो त्यो राखिदिन सक्नुहुन्छ हैन। त्यसपछि पत्र बुझिलिने को, पत्र बुझ्ने को, बुझिलिने कसले बुझो, नाम सही कसले बुझो, कार्यालयमा दर्ता फाटमा को थियो हैन, पत्र बुझिलिनेको अर्थात् त्यो दर्ता गर्ने दर्ता फाटको व्यक्ति को हो। त्यसपछि अब अरू केही कुराहरू खुलाउने छ भने कैफियत, अब अरू पनि थपिदिन सक्नुहुन्छ हैन। हो, मेन छुटाउन नहुने आफ्नो तरिकाले कार्यालयमा दर्ता किताब तयार गरेको हुन्छ, तर छुट्याउनै नहुने भनेको एउटा यो है, तपाईँले बनाउँदाखेरि पनि यही हुनुपर्छ भन्ने चिज छैन, तर यो कुरा नछुटाउने, दर्ता मिति, दर्ता नम्बर, पत्र पठाउने कार्यालय वा व्यक्तिको नाम, पत्रको विषय, यति कुराहरू चाहिँ यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ है। दर्ता गर्दाखेरि छुटाउनै नहुने कुराहरू, दर्ता मिति राख्न छुटाउनु भएन, दर्ता नम्बर, पत्र पठाउने कार्यालय वा निकायको नाम, व्यक्तिको हो भने व्यक्तिको नाम ठेगाना, पत्रको विषय, प्राप्त पत्रको चलानी नम्बर कति हो, पत्र बुझिलिनेको नाम हैन, हस्ताक्षर के हो, कैफियत। यसरी कार्यालय, कुनै पनि कार्यालयमा पत्र के अरे दर्ताको परिचय दिँदै दर्ता किताबको नमुना उल्लेख गर्नुहोस् भनेर आयो भने यसरी राख्ने है। ल ठिक छ सर, क्वेसनले नभन्दिनु पनि सक्छ, भनिदिनु पनि सक्छ है सावित्रीजी। आर्थिक वर्ष चाहिँ यसरी आर्थिक वर्ष अब तपाईँ कहिले त्यो बनाउनु हुँदैछ त्यही आर्थिक वर्ष लेखिदिँदा भइहाल्छ। ल केही छ यहाँसम्म नबुझेका कुराहरू केही छ?
अब कार्यालयमा दर्ता गर्दा के के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू मोटामोटी आइसक्यो नि। ल, दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू हैन, दर्ता गर्दा ध्यान दिनुपर्ने विषयहरू अर्थात् कुराहरू के के हुन् त? Things to consider while registering. दर्ता गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् त? के के कुरामा ध्यान दिनुपर्ने रहेछ? नर्मली अघि नै आइसक्यो, त्यही पनि जस्तो कार्यालयमा प्राप्त चिठीपत्रहरू, कागजातहरू हैन, निवेदनहरू कार्यालयसँग सम्बन्धित हो कि होइन, एउटा कार्यालयमा कहिलेकाहीँ आइदिन सक्छ क्या, दर्ताको परिचय दिँदै दर्ता गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् भनेर आइदिन सक्छ। 2 + 3, 2 + 3 भनेर जस्तो क्वेसन यस्तो आइदिन सक्छ क्वेसन है, यहाँ देखिन्छ। कार्यालयमा दर्ताको आवश्यकता औल्याउँदै दर्ता गर्दा ध्यान दिनुपर्ने विषयहरू देखिन्छ, उल्लेख गर्नुहोस् भनेर कहिलेकाहीँ 2 + 3 मा पनि आइदिन सक्छ, कहिलेकाहीँ एकैचोटि 10 मार्क्समा पनि आइदिन सक्छ, कहिलेकाहीँ 10 भनेको 5 + 5 त्यसरी पनि आइदिन सक्छ, अर्थात् एकमुष्ट रूपमा 5 मार्क्समा पनि आइदिन सक्छ। भनेको कति तन्काउने कति छोट्याउने भन्ने तपाईमा भर पर्ने कुरा हो। क्वेसनहरू यसरी आइदिन सक्छ। कहिलेकाहीँ कार्यालय दर्ताको परिचय दिँदै दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर आइदिन सक्छ, जसरी पनि आइदिन सक्छ क्वेसन हैन। अब कार्यालयमा प्राप्त चिठी पत्र एवं कागजातहरू हाम्रो कार्यालयसँग रिलेटेड हो कि होइन, कार्यालयसँग सम्बन्धित हैन, कार्यालयसँग सम्बन्धित हो होइन यकिन गर्ने। तपाई अर्थमा जस्तो तपाई नेपाल टेलिकमको दर्ता शाखामा बस्नु भएको छ अनि त्यहाँ चाहिँ अर्थ मन्त्रालयमा जानुपर्ने चिठी आयो हैन, अर्थात् अर्को निकाय भनौँ न कर्मचारी सञ्चय कोषमा जानुपर्ने चिठी नेपाल टेलिकममा आयो भने त्यो सञ्चय कोषमा जानुपर्ने चिठी टेलिकममा आयो भने तपाईँले दर्ता गर्ने होइन, कार्यालयसँग रिलेटेड हो कि होइन, तपाईँको कार्यालय नेपाल टेलिकममा आएको चिठी हो कि होइन भनेर त्यो यकिन गरेर मात्रै तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। भन्न खोजेको त्यो कागजातहरू, त्यो चिठी पत्रहरू, त्यो निवेदनहरू के के आएको हुन्छ, गुनासाहरू त्यो चाहिँ कार्यालयसँग सम्बन्धित छ कि छैन, ती कुराहरू ध्यान दिनुपर्ने हुन्छ। कार्यालयसँगको सम्बन्ध हेर्ने हैन, यकिन गर्ने, बुझ्ने। अनि त्यो चिठी पत्र अब निवेदनहरू अथवा के के आउँछ त्यो समयभित्र आए नआएको हेर्ने। चिठी त आयो, पत्र त आयो, अर्थात् तपाईँले कुनै तपाईँको कार्यालयले टेन्डर सम्बन्धी हैन बोलपत्रहरू आह्वान गरेको छ अथवा के के अब सिलबन्दीहरू यो मितिसम्म आइसक्नु पर्ने अथवा यो मितिसँग दर्ता भइसक्नु पर्ने भनेर तपाईँको अफिसले नोटिस जारी गर्यो भने तपाईँको जस्तो आज 22 गतेसम्म त्यो चिठी दर्ता भइसकेको हुनुपर्ने छ भनेर तपाईँको कार्यालयले नोटिस जारी गर्यो, तर भोलिको दिनमा आएर त्यो चिठी दर्ता गर्ने फाँटमा त्यो दर्तावालाले दर्ता गर्ने कि नगर्ने, आज आउनुपर्ने चिठी भोलि आइदियो हो। यदि त्यो चिठी पत्र समयमा आएको नआएको हेर्ने काम पनि त्यो दर्ता गर्दा ध्यान दिनुपर्ने हुन्छ। यदि दर्ता गर्दा त्यो समयभित्र नआएको भए अब अधिकार प्राप्त अधिकारीले तोक आदेश दिएर दर्ता गर्नु भनेको हो भने दर्ता त गरिदिनुहुन्छ, तर उता कैफियतमा अघि मैले लेखाएको थिएँ नि कैफियतमा समयमा नआएको अर्थात् यो मितिमा आएको भनेर के अब त्यो चिन्ने आधार त्यहाँ कैफियतमा जनाइदिन सक्नुहुन्छ है, समयभित्र आए नआएको हेर्ने। अब प्राप्त भएका पत्रहरू सिलबन्दी छन् कि छैनन्, सिलबन्दी हुनुपर्ने पत्रहरू खामबन्दी छन् कि छैनन्, सिलबन्दी खामबन्दी छ कि छैन, अर्थात् अब कोटेसन मार्कहरू गरिएको छ भने सिलबन्दी होला हैन, खामबन्दी होला, के के भनेको छ त्यो प्राप्त भएका चिठी पत्रहरू, प्राप्त भएका कागजातहरू चाहिँ सिलबन्दी भए नभएको, खामबन्दी भए नभएको हेर्ने, खामबन्दी भए नभएको हेर्ने, ती कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अरू ध्यान दिनुपर्ने कुराहरू हैन, रित पुगे नपुगेको यकिन गर्नुपर्छ। रित पुगे नपुगेको यकिन गर्ने, रित पुगे नपुगेको यकिन गर्ने भनेको त्यहाँ के के कुराहरू हुनुपर्ने हो हैन। भन्न खोजेको कुनै अफिसबाट आएको चिठीहरू चलानी नम्बर नगरी आएको छ कि, छापहरू नलागी आएको छ कि हैन, त्यो समयमा आएको छ कि छैन कि, म्याद घुर्चेर आएको छ कि, कहिले आयो के हो, ती कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। ती कुराहरूलाई पनि दर्ता फाँटमा बस्ने कर्मचारीले ध्यान दिनुपर्ने हुन्छ त्यस्ता कुराहरूलाई। अनि कुनै पनि कागजातहरू हैन, कार्यालय प्रमुख वा आधिकारिक व्यक्ति, अधिकार प्राप्त व्यक्तिबाट तोक आदेश भए नभएको कुनै कुनै कार्यालयमा हुन्छ क्या, कार्यालय प्रमुख अर्थात् अधिकार प्राप्त अधिकारीले चाहिँ दर्ता भनेर तोक नलाइदिएसम्म त्यो दर्ता गर्न मिल्दैन क्या हो। यसरी त्यो दर्ता किताबमा दर्ता गर्नुभन्दा अगाडि आधिकारिक व्यक्तिको, कार्यालय प्रमुखको अर्थात् रिलेटेड अधिकार कसलाई दिएको छ उसले, त्यो व्यक्तिले तोक आदेश लाएको छ कि छैन, दर्ता गर्नु भनेको छ कि छैन, त्यो हेर्नु पनि पर्ने हुन्छ दर्ता गर्दाखेरि हैन। अरू अब त्यो कार्यालयको नियम बमोजिम का कुराहरू छ कि छैन त्यो ध्यान दिनुपर्ने हुन्छ हैन। नर्मली अब 5वटा कुरा लेख्दै मैले यहाँहरूलाई हैन। अब शुद्ध रूपमा दर्ता किताबमा प्रविष्ट गरेको छ कि छैन, रेकर्ड राखेको छ कि छैन हेर्ने हैन।
आफूले रेकर्ड राखे पनि फेरि मैले दर्ता गर्दाखेरि विषय छुट्याएँ कि होइन, बा त्यहाँ दर्ता नम्बर राख्न छुट्याएँ कि भनेर पुनः परीक्षण पनि गर्नुपर्ने हुन्छ। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू, त्यो दर्ता शुद्ध रूपमा दर्ता गरेको छ कि छैन होइन, त्यहाँ त्यो कुन कार्यालयबाट आयो त्यो कार्यालयको नाम लेख्न बा छुट्याएँ भनेर आफूले पनि फेरि हेर्नुपर्ने हुन्छ। दर्ता गर्दा ती कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ साथीहरू है। हरेक नयाँ आर्थिक वर्ष नयाँ दर्तामा चिठीपत्र दर्ता गर्ने के भन्नुभएको छ, दर्ता प्रत्येक वर्षको लागि अलग अलग दर्ता किताबको व्यवस्था गर्ने हो। It's me मनिषाजी भन्नुभएको छ। हो, अलग अलग मैले अघि भनेको छु, हरेक आर्थिक वर्षको लागि छुट्टा छुट्टै दर्ता किताबको प्रयोग गर्नुपर्छ। त्यही आर्थिक वर्षमा त्यही के अरे अर्को आर्थिक वर्ष लागिसक्यो, दर्ता किताब चाहिँ त्यो पुरानै चलाइरहेछ भने त्यो चेन्ज गर्नुपर्ने हुन्छ है। ल अरू कुराहरू यहाँहरूले लेख्नुपर्ने हुन्छ है। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब पत्र बुझाउन नल्याउने अर्थात् पत्र चाहिँ दर्ता गर्दाखेरि त्यो पत्रमा भनौँ न पठाउने व्यक्तिको नाम होइन, त्यो पत्रको विषय लेखेको छ कि छैन, ती कुराहरू पनि लेखिदिन सक्नुहुन्छ, राखिदिन सक्नुहुन्छ। ल अरू केही छ यसमा भन्नुपर्ने साथीहरू? ल कमेन्ट गर्नुहोस् त, केही नबुझिएको केही छ भने, नत्र हामी अब चलानीतिर जाउँ। ल केही छ साथीहरू? दर्ता भनेको के हो, दर्ता किताबको बारेमा, दर्ताको महत्त्वको बारेमा, दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू, यति मध्ये केही छ नबुझेको? दर्ता गर्दा अब कुनै अब ध्यान दिनुपर्ने कुराहरू, अब कुनै गोप्य छ भने गोप्य कुराहरू खुलाउने होइन। ल अब चलानीतिर लागौँ है त। चलानी डिस्पाच भन्छ है, चलानी, चलानी नामबाटै काफी छ चलानी। दर्ताको प्रकार भन्नुभएको छ, दर्ताको प्रकार पर्दैन साथी, त्यो धेरै टाउको नदुखाउनुहोस्, नदुखेको टाउको दुखाउनेतिर ध्यानै नदिनु न तपाईँ है। दर्ताको प्रकारहरूमा जानु भने त्यस्तो कुराहरू आउँदैन। दर्ता के छ र, एउटा गोस्वारा दर्ता भनेर त देख्नु भएको होला कतै होइन, अब सहायक दर्ता भन्ला, त्यस्तो कुराहरू सोध्दैन। नदुखेको टाउको दुखाउनु जरुरी छैन। अब चलानी के हो त? चलानी दर्ता भनेको हामीले बुझ्यौँ, झुक्किने, यहाँहरू झुक्किने भनेको दर्ता र चलानी। कार्यालयबाट बाहिर जाने चिठी पत्रलाई चलानी भन्ने कि दर्ता भन्ने, अर्थात् बाहिरबाट आएका कुराहरूलाई दर्ता भन्ने कि चलानी भन्ने, त्यस्ता कुराहरूमा झुक्किन्छ, नझुक्किनु होला। चलानी भनेको चलाइदिने, बाहिरतिर चलाइदिने। यति कुरा बुझ्नुहोस् कि कार्यालयमा धेरै प्रकारका चिठी पत्रहरू हुने गर्छन्। सङ्गठन एउटा उद्देश्य हासिल गर्नेतर्फ अभिप्रेरित भएर लागेको हुन्छ। त्यस्ता खालका उद्देश्यहरू, त्यस्ता खालका लक्ष्यहरू प्राप्त गर्ने दौरानमा कार्यालयमा बाहिरी कार्यालयहरूबाट, बाहिरी निकायहरूबाट, बाहिरी सङ्घ संस्थाहरूबाट कार्यालयमा चिठी पत्रहरू, निवेदनहरू, गुनासाहरू, कागजातहरू, के के विवरणहरू आउँछन्, के के विवरणहरू आइसकेपछि त्यसको काम कारबाहीहरू गर्नुपर्ने हुन्छ, त्यही अनुसार उसको रिप्लाई दिनुपर्ने हुन्छ। त्यो कागजातहरूको रिप्लाई दिने, बाहिर पठाउनु पर्ने हुन्छ, जवाफ दिनुपर्ने हुन्छ। त्यसको काम फत्तै गरेर त्यो कागजातले भनेका कुराहरू सम्पन्न गरेर उसलाई त बुझाउनु पर्यो नि त, कुन कार्यालयले आएको, के सोधेको छ, त्यसको जवाफ त दिनु पर्यो नि। हो, यसरी कार्यालयबाट बाहिर पठाउँदाखेरि चिठी पत्रहरूको जुन एउटा दर्ता किताब हुन्छ हैन, चिठी पत्रहरूको व्यवस्थित रूपले अभिलेख राख्ने कामलाई नै चलानी भनेर बुझ्न सक्छौँ साथीहरू। के रहेछ चलानी भनेको? कार्यालयबाट बाहिर पठाइने है, कार्यालयबाट बाहिर पठाइने हैन। अघि चाहिँ बाहिरी कार्यालयबाट कार्यालयमा प्राप्त भएका भनेका थियौँ, अहिले चाहिँ हाम्रो कार्यालयबाट बाहिर पठाइने चिठी पत्रहरूको, कार्यालयबाट बाहिर पठाइने चिठी पत्रहरूको व्यवस्थित, बाहिर पठाइने चिठी पत्र मात्रै भनिनँ मैले, चिठी पत्रहरू, कागजातहरू, डकुमेन्टहरू के के हुन्छ रिप्लाई स्वरूप हैन, चिठी पत्रहरूको व्यवस्थित रूपले अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ, चलानी भनिन्छ। के रहेछ साथीहरू? हाम्रो कार्यालयबाट बाहिर पठाइने चिठी पत्रहरू, डकुमेन्टहरू, कागजातहरूलाई चाहिँ व्यवस्थित तरिकाले व्यवस्थित रूपले अभिलेख राख्ने, रेकर्ड राख्ने कार्यलाई नै चलानी भनिन्छ। साथीहरू नझुक्किनु होला, हाम्रो कार्यालयबाट बाहिर पठाउने, अघि चाहिँ बाहिरी कार्यालयबाट हाम्रो कार्यालयमा आएकोलाई चाहिँ दर्ता भनिन्थ्यो भने अब चलानी भनेको चाहिँ हाम्रो कार्यालयबाट बाहिर कार्यालयमा। अब कार्यालयबाट बाहिर जाने अर्थात् अन्यन्त्र जाने अर्थात् अन्य कार्यालयमा जाने अन्य व्यक्तिहरूलाई सम्बोधन गरेर हैन पठाइने चिठीलाई चाहिँ जुन कागजातहरू छ त्यसको अन्तिम कारबाहीहरूलाई चाहिँ चलानी भनेर बुझ्न सक्छौँ। अघिको कार्यालय कार्यविधिको, अघि हामीले कार्यालय कार्यविधिको पहिलो र नियमित काम भनेको थियौँ, अब यसलाई चाहिँ कार्यालय कार्यविधिको अन्तिम रूप हैन, अन्तिम कारबाही हो। यो चाहिँ कार्यालय कार्यविधिको अन्तिम। जस्तो कुनै बाहिरी कार्यालयबाट आइसकेपछि चिठी पत्रहरू प्राप्त भइसकेपछि त्यो चिठी पत्रको बेहोरा अनुसार हामीले काम गरेर ल हामीले तिमीले भने अनुसारै हामीले काम गऱ्यौँ है भनेर रिप्लाई दिनु भनेको त्यो काम फत्ते भयो नि त हो। त्यसैले गर्दाखेरि यो अन्तिम कारबाही हो चलानी है। चलानी भनेको के रहेछ? सिम्पली वेमा कार्यालयबाट बाहिर पठाइने चिठी पत्रहरूको अभिलेखाङ्कन गर्ने रहेछ हैन, रेकर्ड राख्ने रहेछ हो। यसरी अब चलानी गर्दा चलानी नम्बर हैन, विषय, चलानी, चलानी मिति हैन, त्यस्तै चलानी नम्बर, विषय, पत्र सङ्ख्या के के छन्। अब त्यस्तै अब अन्त पठाउँदाखेरि पत्र पाउने व्यक्ति हो भने व्यक्ति, निकाय को हो, कार्यालय को हो, नाम, ठेगाना, हैन। त्यस्तै अब पत्रको बेहोरा छ भने अब भनौँ न गोप्य छ कि, जरुरी छ कि, अति जरुरी छ कि, साधारण छ कि आदि इत्यादि कुराहरू समावेश गरिन्छ, हैन। आदि भन्ने बित्तिकै अन्य कुराहरू पनि आउँछ है। के रहेछ? चलानी गर्न चाहिँ चलानी नम्बरका कुराहरू, पत्र पाउने व्यक्ति अर्थात् निकाय अर्थात् कार्यालय हो भने कार्यालयको नाम, कसले पाउँदैछ त्यो चिठी, हैन, उसको ठेगाना के हो, पत्रको बेहोरा अब त्यो चाँडै जानुपर्ने छ कि, गोप्यता कतिको छ, हैन, जरुरी छ कि, साधारण किसिमका छ कि, ती कुराहरू सबै कुराहरू चाहिँ चलानीमा खुलाउनु पर्ने हुन्छ, हैन। त्यसपछि अब कार्यालय प्रमुखको आदेश अनुसार प्राथमिकता छुट्याउनु पर्ने हुन्छ, हैन, चलानी फाँटमा बस्ने कर्मचारीले। ल, चलानी भनेको के रहेछ भन्दा नझुक्किनु होला, चलानी भनेको कार्यालयबाट बाहिर पठाउने चिठी पत्रहरूको अभिलेखाङ्कन गरिने कार्यलाई नै चलानी भनेर बुझ्न सक्छौँ है। अब चलानी किताबको बारेमा चर्चा गरौँ है त। अनि अघि जस्तै दर्ताको नमुना, दर्ता किताबको नमुना जस्तै चलानी किताबको बारेमा छलफल गरौँ है त। दुईटा कुरा याद गर्नु न, दर्ता भनेको बाहिरबाट आएको चिठी पत्र रहेछ, चलानी भनेको आफ्नो कार्यालयबाट बाहिर पठाउने रहेछ है। अब दर्ता किताब, ए सरी, चलानी किताब, चलानी किताब, डिस्पाच बुक, चलानी किताब। चलानी किताब भन्ने बित्तिकै कार्यालयबाट अन्यन्त्र पठाइने अर्थात् कार्यालयबाट अन्य व्यक्तिलाई, अन्य निकायलाई प्रेषित गर्ने अर्थात् पठाउने, हैन, त्यो चिठी पत्रहरू हुन्छ। हो, त्यो चिठी पत्रहरूको अन्तिम पटक अभिलेखाङ्कन गर्ने, अन्तिम पटक रेकर्ड राख्ने, अघि मैले भनेको छु खाता, बही, रजिस्टर, हैन, के के भन्नुहुन्छ, किताब, त्यसलाई नै चलानी किताब भनेर बुझ्न सक्छौँ साथीहरू। के रहेछ चलानी किताब भनेको? कार्यालयबाट बाहिर पठाइने चिठी पत्र कागजातहरूको अन्तिम पटक, हैन, अन्तिम पटक अभिलेखाङ्कन गरिने, हैन, अन्तिम पटक रेकर्ड राखिने जुन खाता, बही पनि भन्न सक्नुहुन्छ, रजिस्टर पनि भन्न सक्नुहुन्छ, किताब पनि भन्न सक्नुहुन्छ, आदिलाई चलानी किताब भनिन्छ। एक लाइनमा भन्दा कार्यालयबाट बाहिर पठाइने कागजातहरूको अन्तिम पटक लेखाङ्कन, अभिलेखाङ्कन, रेकर्डिङ गर्ने खाता, अभिलेखाङ्कन गरिने किताब, अभिलेखाङ्कन गर्ने रजिस्टर, बही के भन्नुहुन्छ, त्यसैलाई नै हामीले के भन्दो रहेछौँ साथीहरू? चलानी किताब भनेर भन्दो रहेछौँ। यो चलानी किताब पनि साथीहरू के भन्दाखेरि प्रत्येक आर्थिक वर्षको लागि, प्रत्येक आर्थिक वर्षको लागि फरक फरक चलानी किताबको प्रयोग गरिन्छ। चलानी किताब पनि अघिको दर्ता किताब जस्तै प्रत्येक आर्थिक वर्षको लागि फरक फरक प्रयोग गर्नुपर्ने हुन्छ। ल, के रहेछ साथीहरू? कार्यालयबाट बाहिर पठाइने चिठी पत्रहरूको कागजातहरूको अन्तिम पटक अभिलेखाङ्कन गरिने जुन किताब छ त्यसैलाई नै हामीले के भन्दो रहेछौँ? चलानी किताब भन्दो रहेछौँ। यो चाहिँ आर्थिक वर्ष, हरेक आर्थिक वर्षमा छुट्टा छुट्टै प्रयोग गरिने रहेछ। अब चलानी किताबमा के के कुराहरू समावेश गर्ने भनेको मतलब चलानी किताबमा चाहिँ चलानी नम्बर होला, चलानी मिति होला, हैन, पत्र पाउने कार्यालय होला, पत्र पाउने व्यक्ति होला, त्यो व्यक्तिको नाम, थर, ठेगाना, हैन, त्यो कागजातहरू केसँग सम्बन्धित छ त्यो विषय लेख्ने होला, अनि कैफियतका कुराहरू उल्लेख गर्नुपर्छ भनेर यहाँ थपिदिन सक्नुहुन्छ तपाईँले, है। ल, यति कुराहरू चाहिँ यहाँले याद गर्ने। त्यसपछि चलानी किताबमा के के कुराहरू समावेश गरिन्छ भन्ने सन्दर्भमा चलानी किताबको नमुना म यहाँहरूलाई प्रस्तुत गर्छु। त्यसपछि यहाँ अर्को बुलेटमा चलानी किताबमा के के हुन्छ त्यही कुराहरू अहिले त्यो नमुनामा आउँछ, त्यही नमुनाको कुराहरू राखिदिनु भयो भने हुन्छ है त। अब चलानी कहिलेकाहीँ अब चलानी किताबको नमुना प्रस्तुत गर्नुहोस् भनेर आइदियो भने कस्तो हुन्छ त अब चलानी किताबको नमुना चाहिँ, है, चलानी किताबको नमुना, sample of dispatch book, sample. Suchindra ठिक छ हैन? सोचिन्द्र कि सोचिन्द्र हो तपाईँ? ल, अब चलानी किताबको नमुना अघि जस्तै यहाँनिर के लेख्ने? कार्यालयको नाम यहाँ लेख्ने बिचमा है साथीहरू, बिचमा कार्यालयको नाम यहाँ लेख्ने, नेपाल सरकार फलानु मन्त्रालय लेखिदिँदा नि हुन्छ हैन। तपाईँ अब टेलिकमको हो भने टेलिकमको नाम लेख्ने, त्यसको ठेगाना लेखिदिने, अर्थात् नेपाल सरकार फलानु मन्त्रालय, फलानु विभाग, फलानु कार्यालय, त्यो कार्यालयको नाम लेखिदिने। अनि त्यसपछि अब कुन आर्थिक वर्षको हो? आर्थिक वर्ष 2081-82 को चलानी किताब भन्नु यसरी राखिदिनुहोस्। त्यसपछि सुइँ यसरी तानिदिनुहोस् धर्को, हैन।
अब त्यसपछि के हुन्छ? चलानी मिति, अघि दर्ता मिति थियो, अहिले चलानी मिति टक्क राखिदिनुहोस् यहाँ, चलानी मिति, चलानी मिति शून्य राखिदिनुहोस्। त्यसपछि चलानी नम्बर, चलानी नम्बर कति हो हैन, पत्र सङ्ख्या राखिदिनुहोस्, पत्र सङ्ख्या राखिदिनुहोस्, चलानी मिति हैन, चलानी मिति, चलानी नम्बर, पत्र सङ्ख्या। अनि त्यसपछि हामीले त अरू कार्यालयलाई पठाउने हो नि त, हो, त्यही भएकोले पत्र प्राप्त गर्ने कार्यालय कुन हो कि व्यक्ति हो? व्यक्ति हो भने व्यक्तिको नाम, ठेगाना खुलाइदिनुहोस्। पत्र प्राप्त गर्ने निकाय को हो त, त्यसको नाम, कुन विषयसँग रिलेटेड छ, विषय के विषयमा हामीले चलानी गर्दैछौँ, के विषयमा चिठीहरू पठाउँदैछौँ, त्यो विषय खुलाइदिनुहोस्। अनि त्यसपछि पत्र चलानी गर्ने व्यक्ति, व्यक्तिको नाम, हस्ताक्षर, चलानी गर्ने, चलानी फाटमा बस्ने व्यक्तिको, पत्र चलानी गर्ने व्यक्तिको नाम, पद हो भने पद राखिदिने हैन, हस्ताक्षर गर्ने। अब पत्रको माध्यम, पत्रको माध्यम केबाट पठाउनु हुँदैछ तपाईँले? हुलाकबाट पठाउनु हुँदैछ कि कुनै व्यक्ति मार्फत पठाउनु हुँदैछ कि? त्यो व्यक्ति मार्फत पठाउने पत्र बुझिलिनेको सही गर्न लाउने, हुलाकबाट नि हुलाकको कुराहरू खुलाउने हैन। त्यसपछि अब कैफियत मेल गर्नु हुँदैछ कि मेलबाट पठाउनु हुँदैछ कि केबाट पठाउनु हुँदैछ, हो त्यो पत्रको माध्यम राखिदिने हो। यसरी तपाईँले चलानी मिति, चलानी नम्बर अनि पत्र प्राप्त गर्ने कार्यालय अर्थात् निकाय, व्यक्ति अनि विषय, यति कुराहरू चाहिँ छुटाउनु भएन। बाँकी कुराहरू तपाईँले अब यहाँ क्रम सङ्ख्या पनि लेखिदिन सक्नुहुन्छ, अरू अरू कुराहरू पनि थपिदिन सक्नुहुन्छ। कार्यालयको हरेक कार्यालयले आफ्नो छुट्टै चलानी किताबको प्रयोग गरेको हुन्छ साथीहरू है। ल, चलानी किताबको नमुना लेख्नुहोस् भनेर आयो भने यहाँहरूले यो फर्म्याटमा बसेर चलानी किताबको नमुना तयार गर्नुपर्ने हुन्छ साथीहरू। ल, केही छ यहाँ नबुझेको कुराहरू केही छ साथीहरू? केही छ भने राख्नुहोस् त, केही छ? ल ल, अब टाइम पनि भएछ है, अब आजलाई यति नै गरौँ क्यार। ल, यतिमा केही छ भने राखौँ, नत्र बाँकी भोलिको सेसनमा छलफल गरौँ है त साथीहरू। छैन सर भन्नुभएको छ हाम्रो प्रीतिजीले, रियासाजीले। ल, अरू साथीहरूको केही छ नबुझेको, केही कन्फ्युजन भएको केही छ? यस्तो सुषमाजी, तपाईँलाई क्वेसनले के सोधेको छ? जस्तो गृह मन्त्रालयबाट अर्थात् भनौँ न यो मिति फलानु मितिमा चाहिँ नेपाल टेलिकमले कुनै विषय दिएर यो विषयमा चाहिँ फलानु कार्यालय अर्थात् अर्थ मन्त्रालयमा चाहिँ चिठी पठाउनु पर्ने भएको छ। त्यो चिठी पठाउँदाखेरि त्यो चलानी गरेर पठाउने सन्दर्भमा चलानी किताबको नमुना बनाउँदै त्यो चलानी किताबमा समावेश गर्नुहोला भन्ने टाइपको सोध्छ क्या। यदि त्यस्तो सोधेन भने पहिला एउटा एक सालमा खरिदारमा सोधेको क्वेसन के थियो भन्दाखेरि चलानीको परिचय दिँदै चलानी किताबको नमुना तयार गर्नुहोस् भनेर आएको थियो हैन। हो, त्यो चलानी किताबको नमुना तयार गर्नुहोस् भनेर चलानीको बारेमा लेख्ने अनि चलानी किताबको नमुना भनेपछि हो यसरी ठ्याक्कै यो फर्म्याट बनाएपछि सकिएको थियो। त्यो चाहिँ अब क्वेसनले के सोध्छ भन्ने कुरा हो है सुषमाजी। ल, तपाईँको क्वेसनले सोधे अनुसार फर्म्याट त जान्नु पर्यो नि त हैन। त्यो फर्म्याट जानिसकेपछि अनि त्यो क्वेसनले जस्तोसुकै सिचुएसन बनाएर सोधे पनि त्यो फर्म्याट आएको छ भने त्यो फर्म्याट हालिदिने काम त हो सुषमाजी है। ल, अरू केही छ? रेकर्डेड भिडियो पाउनुहुन्छ सोचिन्द्रजी, सोचिन्द्रा कि सोचिन्द्र हो तपाईँ? सरमा आजदेखि जोइन गरेको भन्नुभएको छ, यहाँहरूले रेकर्डेड भिडियो पाइहाल्नुहुन्छ। ल, त्यो पिडिएफ नोट आउँछ निर्मलजी है, पिडिएफ नोटमा आउँछ। समस्या यहीँ छ क्या सावित्राजी, हामीले नसुनेको नजानेको केही छैन नि, सुन्दा पढ्दा सबै आउँछ क्या। जब तपाईँ इक्जाम हलमा प्रवेश गरेर इक्जाम लेख्नलाई बस्नुहुन्छ त्यहाँ अनि कन्फ्युजनै कन्फ्युजन, कहाँबाट सुरु गर्ने नि भने हो। त्यो भनेको चाहिँ के हो, त्यसको समस्याको समाधान कसरी गर्ने भन्दा अहिलेदेखि लेख्दै पढ्दै लेख्दै पढ्दै गर्ने बानी बसाल्नु हो भने हुन्छ है त सावित्राजी। ल ल, यति भन्दै साथीहरूलाई गुड नाइट, बाई बाई है त। ल, बाँकी सेसन भोलि गरौँला। उसमा आउँछ, पिडिएफ नोटमा आउँछ निर्मलजी है, इङ्ग्लिस मिडियममा। ल ल, बाई, गुड नाइट।